नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सिन्धुपाल्चोकमा बाढीमा परी हराएका 19 जना अझै बेपत्ता हुनेको खोजी कार्य जारी। बाँकेमा बाढीबाट हुने क्षति कम गर्ने प्रशासनद्वारा सुरक्षा सतर्कतामा चासो। मनाङ सहित गण्डकी प्रदेशका जिल्लाहरूमा बाढी र पहिरोले ठूलो क्षति। प्रदेश सरकारद्वारा विपद कोषमा तत्कालका लागि 5 करोड रुपैयाँ राख्ने निर्णय। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका सम्पदाको संरक्षणमा अग्रसर। ज्वालामाई देवी मन्दिरको संरक्षण गरी पर्यटन प्रवर्धन गर्ने लक्ष्य। र कृषकहरूको जीवनस्तर माथि उठाउन मोरङको केराबारी गाउँपालिकामा बाख्रा वितरण सुरु। अनुदानमा बाख्रा पाएपछि व्यावसायिक बन्ने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं। सिन्धुपाल्चोकमा बाढी र पहिरोमा परी 7 जनाको मृत्यु भएको सम्बन्धी प्रसंगबाट। सिन्धुपाल्चोकमा बाढीमा परी हराएका 19 जना अझै फेला पर्न सकेका छैनन्। बेपत्ताहरूमध्ये 3 चिनिया नागरिक, 3 भारतीय नागरिक रहेका छन् भने 14 जना नेपाली नागरिक रहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। हालसम्म एक चिनिया सहित 2 जनाको शव फेला परेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका अनुसार सम्पर्क विहीन हुनेहरूमा हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, 66 वर्षीय टीकामाया खड्का, 55 वर्षीय ज्ञानेन्द्र कक्षपति, चाङ्गाचोक गढी नगरपालिकाका 23 वर्षीय सुरेन्द्र नेपाल, हेलम्बु 6 का 50 वर्षीय च्याङ्गा तामाङ, 42 वर्षीय काली तामाङ, हेलम्बु 3 की 50 वर्षीय काली तामाङ, त्रिपुरा सुन्दरी 1 का 19 वर्षीय देव खत्री, 17 वर्षीय राम थापा छन्। यस्तै त्रिपुरा सुन्दरी 1 कै 16 वर्षीय सुभाष जेरेल, 16 वर्षीय कमल खत्री, रेशमलाल सार्की, हेमराज घिमिरे, भारतीय नागरिक कमल लोचन महतो, विजय बासुमन्तरी, जिन्डाओ बासुमन्तरी र चिनिया नागरिक सुन यो चुनाव चुवान युचिझु र गोङ टिआन छियो रहेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालका अनुसार गोङ टिआन छियो मृत फेला परेका छन् भने सम्पर्कविहीन भएकाहरूको खोजी कार्य जारी रहेको छ। अब लागौं बाढीबाट हुने क्षति कम गर्न बाँके जिल्ला प्रशासन कार्यालयले सुरक्षा सतर्कताका विषयमा चासो बढाएको सम्बन्धी समाचारतर्फ। वर्षाको समयमा हरेक वर्ष डुबान हुँदै आएको बाँकेमा जिल्ला प्रशासन कार्यालयले सुरक्षा सतर्कताका विषयमा चासो बढाएको छ। जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2078 र मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2078 समेत स्वीकृत गरेको छ। प्रशासनले बाढीजन्य विपदबाट उच्च जोखिमयुक्त क्षेत्र, परिवार संख्या र सुरक्षित स्थानको पहिचान गर्ने, पालिकाभित्र भएको विपदमा प्रयोग हुने स्रोत साधन र जनशक्ति तयारी अवस्थामा राख्ने, विपद सर्वेक्षणका लागि आवश्यक पर्ने जनशक्तिको पहिचान र घरधुरी सर्वेक्षण गरी तयारी अवस्थामा राख्ने निर्णय गरेको छ। नदी तथा तटीय क्षेत्रमा बसेका व्यक्तिहरूलाई सूचना समयमा आदान प्रदान गराउने गरी तयारी रहेको प्रशासनले जनाएको छ। बाढीबाट प्रभावित व्यक्तिहरूका लागि खाद्यान्न व्यवस्थापनका लागि विभिन्न संघ संस्थाहरूलाई समेत भण्डारण गर्नको लागि अनुरोध गरेको प्रशासनले जनाएको छ। जिल्लामा हुन सक्ने विपद व्यवस्थापनका लागि 3 तहको सुरक्षा निकाय परिचालन गर्ने निर्णय गरेको छ।
र त्यो समयमा गराउने क्रममा स्थानीय एफएम, एसएमएस, इमेल लगायतका सम्पूर्ण प्रविधिहरूलाई उपयोग गर्ने र ती उपयोग गर्दाखेरि यहाँ हामीलाई प्राप्त भएका सूचनाहरूलाई हामीले सम्बन्धित पालिकाहरूलाई गराउँछौँ र पालिकाहरूले त्यो मार्फत चाहिँ स्थानीय तहसम्म अथवा स्थानीय समुदायसम्म पुर्याउनु हुनेछ भन्ने चाहिँ रहेको छ भनेदेखि अर्कोतर्फ आफूसँग भएका स्रोत साधनलाई तयारी अवस्थामा राख्ने, जुन चाहिँ नि स्थानीय तहहरूसँग पनि केही स्रोत साधन भनौँ चाहिँ बोटहरू लगायतका अन्य इक्विपमेन्टहरू पनि उहाँहरूसँग छ, त्यसलाई तयारी हालतमा राख्ने। त्यसको साथसाथै तालिम प्राप्त जनशक्तिहरू पनि हिजोको दिन तालिम दिएका व्यक्तिहरू पनि हुनुहुन्छ, ती व्यक्तिहरूलाई पनि तयारी अवस्थामा राख्ने भन्ने कुराहरू चाहिँ निर्णय गरिएको छ।
वर्षाको समयमा बाँकेका विभिन्न स्थानीय तहका ओडाहरू डुबानमा पर्ने गर्दछन्। डुबानका कारण हरेक वर्ष सयौं घर परिवार प्रभावित हुँदै आएका छन्। अबको पालोमा गण्डकी प्रदेश सरकारले प्रदेश स्तरीय विपद कोषमा तत्कालका लागि 5 करोड रुपैयाँ राख्ने निर्णय गरेको सम्बन्धी समाचारतर्फ लागौं। गण्डकी प्रदेश सरकारले प्रदेश स्तरीय विपद कोषमा तत्कालका लागि 5 करोड रुपैयाँ राख्ने निर्णय गरेको छ। प्रदेशका जिल्लाहरूमा भारी वर्षाका कारण क्षति भएकाले उद्धार, राहत र व्यवस्थापनका लागि प्रदेश सरकारले रकम राख्ने निर्णय गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको अध्यक्षतामा बिहिबार बसेको गण्डकी प्रदेश स्तरीय प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले 5 करोड रुपैयाँ राख्ने निर्णय गरेको हो। मनाङका विभिन्न स्थानमा बाढी पहिरोले पुर्याएको क्षतिको अवलोकनका लागि मुख्यमन्त्री सहितको टोली मनाङ गएको हो। गृह मन्त्रालयको समन्वयमा हेलिकप्टर व्यवस्थापन गरी राहत सामग्री सहित मुख्यमन्त्री मनाङ जानुभएको हो। मुख्यमन्त्री पोखरेलले प्रदेश र जिल्ला स्थित सुरक्षाकर्मी, जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी कार्यालयहरूलाई विपदमा उद्धार, आवश्यक सहयोगमा जुट्न र पूर्व तयारीमा रहन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले वर्षाका कारण अवरुद्ध सडक तत्काल मर्मत गरी सञ्चालन गर्न भौतिक तथा पूर्वाधार मन्त्रालयलाई बजेट प्रबन्ध मिलाउन निर्देशन दिनुभएको छ। प्रदेश सरकारले प्रदेशका 9 जिल्लाका लागि 10-10 लाख रुपैयाँ, मनाङ र मुस्ताङका लागि 2-2 लाख रुपैयाँ यसअघि नै पठाइसकेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा पहिरोका कारण अवरुद्ध पाल्पा स्थित सिद्धार्थ राजमार्ग खुलाउने प्रयास गरेको सम्बन्धी समाचारतर्फ लागौं। पहिरोका कारण अवरुद्ध पाल्पा स्थित सिद्धार्थ राजमार्ग खुलाउने प्रयास आज पनि जारी छ। पहिरोका कारण सवारी साधन चल्न पाएका छैनन् भने पहिरो खस्ने क्रम जारी छ। सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन नगरपालिका 8 गौडेभिरमा तलबाट सडक नै पहिरोले बगाएको छ। खोलाको बहावले करिब 100 मिटर राजमार्ग कटान गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पानी पर्ने क्रम नरोकिएकाले सडक खुलाउने प्रयास सफल हुन सकेको छैन। आज पनि बिहानैदेखि राजमार्ग खुलाउने प्रयास भइरहेको छ। स्काभेटरको सहायताले पहिरो पन्छाउने र राजमार्गको ट्र्याक खोल्ने काम भइरहेको छ। राजमार्ग अवरुद्ध भएपछि बिरामी बोकेका एम्बुलेन्स सहित मालवाहक सवारी साधन बीच बाटोमा अलपत्र परेका छन्। यता सिद्धार्थ राजमार्गकै रम्बा गाउँपालिका 3 स्थित सेरा र सीता पहाडमा समेत पहिरोले सिद्धार्थ राजमार्ग बन्द भएको थियो। यस्तै तानसेन गुल्मी सडक खण्ड अन्तर्गत रेब्दीकोट गाउँपालिका 3 मालमुलमा पहिरोले सडक अवरुद्ध भएको थियो। अबको क्रममा गण्डकी प्रदेशमा बाढीले विभिन्न आयोजनामा क्षति पुर्याएको सम्बन्धी समाचारतर्फ लागौं। अविरल वर्षापछि रिडी खोला र कालीगण्डकी नदीमा पानीको सतह बढेपछि धार्मिक पर्यटकीय क्षेत्र डुबानमा परेको छ। 3 दिनदेखि लगातारको वर्षाले तानसेन नगरपालिका 14 अर्गले ऋषि केशव मन्दिर र कुसेनीमा गरी 6वटा घर टहराका बासिन्दा विस्थापित भएका छन्। रेडी खोला किनारमा बस्ने केही घरमा बाढी पसेको स्थानीयले बताएका छन्। ऋषिकेशव मन्दिर नजिकका 4 र कुसेनीका 2 घरका बासिन्दा विस्थापित भएको जनप्रतिनिधिको भनाइ छ। बाढीका कारण गुल्मी रुरु क्षेत्र गाउँपालिका 1 ऋणी गुल्मीको बस पार्क माथि रहेको ऋणी खर्ज्याङ सडक खण्डका 10 घर जोखिममा परेका छन्। रेडी खोलाले तटीय क्षेत्र कटान गरेको छ। बाढीले रुरु क्षेत्रमा निर्माण हुँदै गरेको 3 मुखे पुल, कालीगण्डकी करिडोर, रेडी खोला तथा कालीगण्डकी तटबन्धमा पनि क्षति पुर्याएको छ। बाढीले पुल निर्माणका लागि राखिएको सामग्री बगाएको छ। लगातारको वर्षाका कारण कास्कीको मादी नदीमा बाढी आउँदा मादी गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको 44 मेगावाटको सुपर मार्दे हाइड्रो पावरमा क्षति पुर्याएको छ।
अबको क्रममा प्रदेश 1 को सोलु दुधकुण्ड नगरपालिकाले मन्दिर संरक्षणका लागि 1 करोड रुपैयाँ खर्च गर्ने योजना बनाएको सम्बन्धी समाचारतर्फ लागौं। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाले ज्वालामाई देवी मन्दिरको संरक्षण गरी प्रचार प्रसारमा चासो बढाएको छ। सोलु दुधकुण्ड नगरपालिका 3 तामाखानीमा अवस्थित ज्वालामाई देवी मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीको पवित्र धार्मिक स्थलको रूपमा परिचित छ। नगरपालिकाले मन्दिर व्यवस्थापन र संरक्षणका लागि 1 करोड रुपैयाँ खर्च गर्ने योजना बनाएको छ। एक रिपोर्ट।
ज्वालामाई देवी मन्दिरको संरक्षणका लागि नगरपालिकाले योजना बनाएर अगाडि बढेको छ। मन्दिरका पुराना संरचनाहरू भत्किन थालेको र मर्मत तथा संरक्षणको अभावमा जीर्ण बन्दै गएपछि नगरपालिका संरक्षणमा जुटेको हो। 18 रोपनी क्षेत्रफलमा फैलिएको मन्दिरको परिसर अधिकांश भिरालो जमिनका कारण उपयोगविहीन हुँदै आएको छ। मन्दिरलाई थप व्यवस्थित गरी धार्मिक पर्यटकहरूको आकर्षण बनाउन सके मन्दिरको आम्दानी समेत बढ्ने देखिन्छ।
यो मन्दिर तपाईँ यो सोलुखुम्बु जिल्लामा मात्र होइन, यो आसपासको 5-7 वटा जिल्लाको चाहिँ अत्यन्त ठुलो धार्मिक स्थलको रूपमा चाहिँ यो विकास भएको छ र धेरै मान्छेहरूको आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि यहाँनिर आउने यात्रुहरूको गाडीको सुरक्षा, सामानको सुरक्षा, अनि त्यसपछि अलिकति रमणीय स्थल र यहाँ आएर चाहिँ पूजाआजा गर्ने सुविधा, यी सबै सुविधालाई व्यापकीकरण गर्ने र तीर्थालुहरू भक्तजनहरूको सुविधालाई ध्यानमा केन्द्रित गरेर यो मन्दिरको महत्त्व र यसको महिमालाई ध्यानमा राखेर चाहिँ यसको अलिक विस्तृत स्वरूपमा हामी बनाउँदैछौँ।
उक्त मन्दिरमा गएर पूजाआजा गरी भाकल गरी मनोकांक्षा पूरा हुने विश्वास रहँदै आएको छ। मन्दिरको संरक्षण र प्रवर्धनका लागि सोलु दुधकुण्ड नगरपालिकाले विस्तृत योजना तयार पारेको जनाएको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड बजेट विनियोजन गरेर ठेक्का प्रक्रिया मार्फत मन्दिर परिसरमा बाटो निर्माणको काम गर्दै आएको छ।
सोलु दुधकुण्ड नगरपालिकाको 3 नम्बर वडामा रहेको ज्वालामाई मन्दिर पूर्वको चाहिँ मानवकामना भनेर पनि चिनिन्छ र हिन्दूहरूको पनि र बौद्ध बुद्धिस्टहरूको पनि अत्यन्तै ठुलो आस्था रहेको धार्मिक स्थल हो। र यो धार्मिक स्थललाई अहिले हामी यसको चाहिँ अलिकति सौन्दर्यीकरण गर्नको लागि नगरपालिकाले यसको चाहिँ डिपिआर तयार गरेको छ। लगभग 11.5 करोडको चाहिँ डिपिआर मास्टर प्लान अन्तर्गत यो अहिले काम भइराखेको छ र यसको लागि चाहिँ अहिले नगरपालिकाले 1 करोड चन्चुन अहिले बजेट विनियोजन गरेर अहिले यसको चाहिँ आधारभूत चाहिँ कुराहरू अहिले अगाडि बढिराखेको छ।
मन्दिर परिसरमा पार्किङसँगै मन्दिरको प्रवेशद्वार निर्माण गरिसकेपछि मन्दिर दर्शनपछि भक्तजनहरूको लागि विश्राम स्थल समेत बनाइने भएको छ। मन्दिर क्षेत्रको संरक्षण गरी प्रचार प्रसार गर्न सके पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा स्थानीयले गरेका छन्।
यो सोलुखुम्बुको प्रमुख धार्मिक स्थल भनेर सबैले अब एकदम चिरपरिचित नै छ ज्वालामाई मन्दिर। र अब आउने अब जुन यो डिपिआर तयार भइसकेपछि यस क्षेत्रका चाहिँ सम्पूर्ण वासीहरूको लागि चाहिँ होटल व्यवसायदेखि लिएर होइन अनि अन्य व्यवसायहरूमा पनि एकदम धेरै आम्दानी र इन्कमको स्रोतहरू बढ्ने र यहाँ पर्यटनहरू पहिले मात्रभन्दा धेरै अब बढ्ने होइन।
सदरमुकाम सल्लेरीबाट 7 किलोमिटर मोटर बाटोको दूरी रहेको मन्दिरमा हाल सोलुखुम्बुका अतिरिक्त खोटाङ, ओखलढुङ्गा, सिन्धुली र काठमाडौँ उपत्यकाबाट समेत भक्तजन दर्शनका लागि जाने गर्दछन्। मन्दिरको संरक्षण गरी प्रचार प्रसार गर्न सके पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा प्रदेश 2 को बारामा फोन गरी फिरौती माग गर्ने युवक पक्राउ परेको सम्बन्धी समाचारतर्फ लागौं। बारामा प्रमुख प्रशासकीय अधिकृतलाई मार्ने धम्की दिई फिरौती मागेको आरोपमा जिल्ला प्रहरी कार्यालय बाराले एकजनालाई पक्राउ गरेको छ। बाराको सुवर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन कुमार श्रीवास्तवलाई धम्की दिई फिरौती मागेको आरोपमा सुवर्ण गाउँपालिका कार्यालयमा करार कार्यरत मुकेश प्रसाद यादवलाई प्रहरीले पक्राउ गरेको हो। कार्यालय सहयोगी यादवले अधिकृत श्रीवास्तवलाई फोनबाट 15 लाख रुपैयाँ एक घण्टाभित्र नदिए ज्यान मार्ने धम्की दिई फिरौती मागेको आरोप प्रहरीले लगाएको छ। अधिकृत श्रीवास्तवलाई एनसेलको अपरिचित नम्बरबाट पटक पटक फोन तथा एसएमएस गरी फिरौती माग गरेको अडियो सहित सूचनाको आधारमा प्रहरीले यादवलाई पक्राउ गरेको जनाएको छ। प्रहरीका अनुसार फिरौती माग गरेको अडियो सहितको सूचना प्राप्त हुन साथ तत्काल अनुसन्धान टोली गठन गरी सेवा प्रदायक कम्पनी समेतसँग प्राविधिक सहयोग समेत लिएर अनुसन्धानको क्रममा यादव पक्राउ परेका हुन्।
अब लागौं प्रदेश 1 को मोरङमा किसानहरूलाई अनुदानमा बाख्रा वितरण गरेको सम्बन्धी समाचारतर्फ। कृषि क्षेत्रको विकास र विस्तारसँगै किसानहरूको जीवनस्तर माथि उठाउने उद्देश्यले मोरङको केराबारी गाउँपालिकाले किसानलाई बाख्रा वितरण सुरु गरेको छ। गाउँपालिकाले बाख्रा पकेट क्षेत्र बनाएर किसानहरूलाई बयरजातका पाठापाठी वितरण गर्न थालेको हो। एक रिपोर्ट।
केराबारी गाउँपालिकाले वडा नम्बर 2 को सिंहदेवी क्षेत्रलाई बाख्रा पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी किसानहरूलाई बाख्रा वितरण गर्न थालेको हो। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर योजनाहरू बनाउँदै आएको गाउँपालिकाले वडा नम्बर 2 सिंहदेवीलाई बाख्रा पालनको पकेट क्षेत्र घोषणा गरेको छ। गाउँपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत साझेदारीमा किसानहरूलाई बाख्रा वितरण गर्न थालिएको जनाएको छ। गाउँपालिकाले कृषिलाई प्राथमिकतामा राखेर बाली बीमा कार्यक्रमदेखि लिएर बिरुवा वितरण गर्नुका साथै किसानहरूसँगै छलफल गरेर योजनाहरू ल्याउने गरेको जनाएको छ।
अहिले हामी चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण मार्फत चाहिँ बाख्रा पालन पकेट क्षेत्र वडा नम्बर 2 मा साझेदारीको कार्यक्रम चाहिँ अगाडि सारेका छौँ। यसमा कुल लागत चाहिँ 30 लाखको, 15 लाख चाहिँ माथिबाट र 15 लाख चाहिँ स्वयं जनताहरूबाट बिहोरिने गरी चाहिँ यो कार्यक्रम हो। सोही अन्तर्गत अहिले हामीले वडा नम्बर 2 को चाहिँ कृषि अन्तर्गतको बाख्रा पकेट क्षेत्रमा चाहिँ पाठापाठी चाहिँ र बिउ बोकाहरू पठाउने कामहरू हामीले गरेका छौँ।
बाख्रा वितरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको तर्फबाट 15 लाख र किसानहरूको 15 लाख रुपियाँ गरी कुल 30 लाख बराबरका पाठापाठी खरिद गरी वितरण गरेको हो। किसानहरूलाई 50% अनुदानमा बाख्रा वितरण गर्दै आएको गाउँपालिका पशुपन्छी विकास शाखाले जनाएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत साना व्यवसाय पकेट कार्यक्रम हो यो। यसमा 50% केन्द्रीय बजेट हो भने 50% सुन्धारा कृषि सहकारीको बजेट हो। दुईटै गरेर 30 लाखको प्रोग्राम हो। त्यही सिलसिलामा आज यो पकेट कार्यक्रम अन्तर्गत बाख्रा वितरण कार्यक्रम सुरुवात भयो र आज आधी भयो र आधी बाँकी छ।
किसानहरूका लागि वितरण गरिएका पाठापाठीहरू वडाले सहजीकरण गरेका किसानहरूको घर घरमा पुर्याउँदै आएको छ। कोरोना संक्रमणको जोखिमका कारण मानिसहरू जम्मा पारेर वितरण नगरी थोरै संख्यामा किसानहरूलाई बोलाएर वितरण गर्ने गरेको सुन्धारा कृषि सहकारी संस्थाले जनाएको छ।
सिंहदेवी वडा नम्बर 2 को किसानहरूलाई बोयर बोका पाठी गरेर वितरण गर्न हामी आज यहाँ वितरण गर्दैछौँ र अहिले सबै गाउँपालिकाको प्रमुख, उपप्रमुखदेखि लिएर सबैले यहाँनिर अनुगमन गरेर उहाँहरूले आफैले नापतौल गरेर हेरेर जानुभयो। अब हामी किसानहरूलाई यहीँ पनि दिइरहेछौँ र अब निरन्तर किसानहरूलाई वितरण गर्ने गर्दैछौँ।
उन्नत जातका छिट्टै प्रतिफल दिने जातका पाठापाठी अनुदानमा पाउँदा किसानहरू समेत हर्षित भएका छन्। हाल गाउँपालिकाले 10वटा बोका र 90वटा पाठी वितरण गरेको जनाएको छ। बाख्रा वितरणपछि किसानहरूको आय आर्जनमा वृद्धि हुने अपेक्षा गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट विकल रेग्मीको रिपोर्ट।
अन्तमा लुम्बिनी प्रदेशको भैरवा स्थित प्रतिमान निमा स्मृति प्रतिष्ठानले अस्पताललाई स्वास्थ्य सामग्री वितरण गरेको सम्बन्धी समाचारतर्फ लागौं। कोरोना उपचारमा सहयोग पुर्याउने उद्देश्यले भैरवा स्थित प्रतिमान निमा स्मृति प्रतिष्ठानले लुम्बिनी प्रदेशका 13वटा सरकारी अस्पताललाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। प्रतिष्ठानले अमेरिका स्थित प्रोजेक्ट होपको सहयोगमा बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल र भैरवाको भीम अस्पताल तथा लुम्बिनी प्रदेशका अन्य 11 जिल्ला अस्पताललाई कोभिड संक्रमण विरुद्धको उपचारमा प्रयोग हुने स्वास्थ्य सामग्री वितरण गर्न थालेको हो। प्रतिष्ठानले oxygen concentrator, oxygen cylinder, medical tent, BiPAP machine लगायतका स्वास्थ्य सामग्री गरी 2.5 करोड रुपैयाँ बराबरको स्वास्थ्य सामग्री वितरण गर्न थालेको जनाएको छ। प्रतिष्ठानले लुम्बिनी प्रादेशिक अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री एक कार्यक्रमका बीच हस्तान्तरण गरेको छ। त्यस्तै प्रतिष्ठानले रूपन्देहीको रोहिणी गाउँपालिकाले सञ्चालन गरेको आइसोलेसन सेन्टर, सुदोधन गाउँपालिकाले सञ्चालन गरेको कोभिड विशेष अस्पताल र सियारी गाउँपालिकाले सञ्चालन गरेको आइसोलेसन सेन्टरलाई पनि स्वास्थ्य सामग्री सहयोग गरेको छ। प्रतिमान निमा स्मृति प्रतिष्ठान पूर्व स्वास्थ्य मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहराको पिता स्वर्गीय प्रतिमानचन्द बोहरा र आमा स्वर्गीय निमा बोहराको नाममा भैरवामा स्थापित प्रतिष्ठान हो।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिन्धुपाल्चोकमा बाढीमा परी हराएका 19 जना अझै बेपत्ता, बेपत्ता हुनेको खोजी कार्य जारी। बाँकेमा बाढीबाट हुने क्षति कम गर्न प्रशासनद्वारा सुरक्षा सतर्कतामा चासो। मनाङ सहित गण्डकी प्रदेशका जिल्लाहरूमा बाढी र पहिरोले ठूलो क्षति। प्रदेश सरकारद्वारा विपद कोषमा तत्कालका लागि 5 करोड रुपैयाँ राख्ने निर्णय। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका सम्पदाको संरक्षणमा अग्रसर ज्वालामाई देवी मन्दिरको संरक्षण गरी पर्यटन प्रवर्धन गर्ने लक्ष्य। र कृषकहरूको जीवनस्तर माथि उठाउन मोरङको केराबारी गाउँपालिकामा बाख्रा वितरण सुरु। अनुदानमा बाख्रा पाएपछि व्यावसायिक बन्ने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।